So hello everyone, welcome back to the another video. आज हामी काठमाडौँ महानगर स्कलरसिप प्रिपरेसन सिरिजमै म्याथ सब्जेक्ट पढ्छौँ है त। म्याथको अब पहिलो च्याप्टर स्टार्ट गर्छौँ हामीले। म्याथमेटिक्समा हामीले 30 मार्क्सको क्वेसन सोध्छ, 30वटा सोध्छ एक एक मार्क्सको। सो अब हामी च्याप्टर वाइज नै पढ्छौँ र त्यसको फर्मुलाहरू बुझ्छौँ र त्यससँग रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है त। इफ तिमीहरूले काठमाडौँ महानगर स्कलरसिपको लागि बुक खोजिरहेछौ भने तिमीहरूले मार्केटमा गएर यो बुक लिन सक्छौ है त। यो बुक एकदमै राम्रो छ, सबै रिसोर्सेसहरू एकदम अर्गनाइज्ड वेमा छ, थ्योरीहरू छ, 2500 भन्दा बढी एमसिक्यूहरू छ यसमा। अब यही बुकको हामीले एउटा च्याप्टर सेम टु सेम यो बुकमा जे छ त्यही यहाँ पढ्छौँ। तिमीहरूलाई कस्तो लाग्यो त्यही हिसाबले यो बुक तिमीहरूले किन्न सक्छौ है त। ल त अब हामी स्टार्ट गरौँ सेट च्याप्टर। सेट चाहिँ के हो त? Set is a collection of well defined object. Well defined अब्जेक्टको collection छ। अब टाइप अफ सेटको कुरा गर्ने हो भने नल इम्प्टी भोइड सेट भयो, जसमा कुनै पनि एलिमेन्ट हुँदैन, जसलाई चाहिँ हामी फाइ अथवा यो ब्राकेटभित्र केही पनि कुनै पनि एलिमेन्ट नराखेर डिनोट गर्छौँ भने। सिङ्गलेटन सेट भनेको एउटा एलिमेन्ट हुन्छ। फिनाइट सेट भनेको एलिमेन्टको सङ्ख्या त्यसमा लिमिटेड हुन्छ। त्यस्तै इन्फानाइट सेट भनेको अनलिमिटेड त्यसमा मेम्बरहरू हुन्छ है त सेटमा। सो अब रिलेसन अफ सेटको कुरा गर्ने हो भने अब दुईवटा सेटको बिचमा रिलेसन के कस्तो हुनसक्छ त? दुवै सेट, अब एउटा सेट अर्को सेटको सबसेट हुनसक्छ। अब सबसेट भन्नाले कस्तो हो भन्दाखेरि जस्तै लिएर यहाँ हेर, एउटा बी सेट छ, बी सेटको एलिमेन्ट 1 2 3 4 5, अनि त्यसै अर्को एउटा सेट 2 र 4 भयो। सो हेर त, यो बी सेटबाटै सेट ए निस्केको छ कि छैन? छ। यसमा हामीले के भन्न सक्छौँ? A is the subset of B. Simple छ। यसको डोनेसन हामीले यसरी गर्छौँ है त, नोटेसन यसरी गर्छौँ। ल, अब यो जुन फाइ छ नि, फाइ सेट जुनसुकै सेटको सबसेट हुन्छ। ल, यो चाहिँ कुरा याद राख। अब इक्वल सेट भन्नाले के हो त? ए चाहिँ बी को सबसेट पनि हुन्छ, बी पनि ए को सबसेट हुन्छ, दुवैको एलिमेन्ट सेम हुन्छ है त। सो त्यस्तो सेट्सहरूलाई हामी के भन्छौँ? इक्वल सेट भन्छौँ। सो यहाँ हेर, ए को एलिमेन्ट पनि सेम छ, बी को एलिमेन्टहरू पनि सेम छ, यस्तो सेटलाई हामी इक्वल सेट भन्छौँ। अब इक्विभ्यालेन्ट सेट भन्नाले के बुझिन्छ त? इक्विभ्यालेन्ट सेट भनेको कार्डिनल नम्बर, जतिवटा मेम्बर त्यसमा छ, ए सेटमा छ, त्यतिवटा मेम्बर बी सेटमा आउनु पर्यो। त्यसलाई नोटेसन हामीले यसरी गर्छौँ है त। ल, इक्जाम्पल तिमीहरूले हेर्न सक्छौ, यहाँ 5वटा एलिमेन्ट, यसमा पनि 5वटा एलिमेन्ट। सो तिमीहरूले के भन्न सक्छौ? A is equivalent to B set. अब प्रोपर सबसेट भन्नाले के हो त? सबसेट भनेको बुझ्यौ, A is equals to B सेटलाई हटाएर है, A is equals to B सेटलाई हटाएर, अब पछि हामी इक्जाम्पलमा हेरिहाल्छौँ त्यसको नोटेसन के हो। यो तलको इक्विभ्यालेन्ट हामीले हटाइदिन्छौँ, मात्र यो सी टाइपले डोनेट गर्छौँ है त। अब सुपर सबसेट भनेको के हो त? सुपर सबसेट भनेको जस्तै हामीले सबसेट पढ्यौँ नि, त्यसकै ठ्याक्कै अपोजिट सुपर सबसेट भयो क्या। जस्तै यो केसमा हाम्रो के थियो, बी चाहिँ, यसमा हाम्रो बी चाहिँ सुपर सेट भयो, ए चाहिँ सबसेट भयो है, यसरी बुझ्न सक्छौँ। अब इम्प्रोपर सबसेट भन्नाले के हो त? इम्प्रोपर सबसेट भन्नाले A is equals to B मात्र एउटा हुन्छ इम्प्रोपर सबसेट, जुन चाहिँ सुपर सबसेटसँगै इक्वल हुन्छ, सेम हुन्छ है। यसमा चाहिँ प्रोपर सबसेट भनेको सुपर सबसेटसँग इक्वल नहुने अरू बाँकी सबै सबसेट्सहरू हुन्छ भने इम्प्रोपर सबसेट भनेको इक्वल हुनेलाई मात्र हामी भन्छौँ यसमा है त, इम्प्रोपर सबसेट। अगाडि बढौँ। इम्प्रोपर सबसेटलाई पनि डोनेट गर्नको लागि सिम्पल त्यही सबसेटकै नोटेसन छ। डिसजोइन्ट सेट भनेको कुनै पनि एलिमेन्ट कमन हुँदैन दुवैमा, ओभरल्यापिङ सेट भनेको दुवैमा केही केही एलिमेन्ट्सहरू कमन हुन्छ। ल, अब यहाँ हामी इक्जाम्पल हेरौँ, नम्बर अफ सबसेट कसरी निकाल्ने, इम्प्रोपर सेट कसरी निकाल्ने है त, प्रोपर सबसेट कसरी निकाल्ने, इम्प्टी सेट कतिवटा हुन्छ, त्यो सबै हामी यहाँबाट इक्जाम्पलबाट हेरौँ है। नम्बर अफ सबसेट निकाल्नु छ त 2 को पावर एन। अब एन के हो? Number of elements, number of member. Proper subset निकाल्नु छ। प्रोपर सबसेट भनेको के भनेको थियो? सबसेटबाट इक्वल भएको जुन सेट छ नि, एज it is, त्यसलाई हटाइदियो भने, एउटा हटाइदियो भने तिम्रो प्रोपर सबसेट आइरहन्छ। इम्प्रोपर सबसेट जहिले पनि एउटा हुन्छ, ठिक छ। अब नन इम्प्टी प्रोपर सबसेट भन्नाले के भन्छ? दुईटा घटाउनु पर्यो सबसेटबाट, एउटा त फाइ हटाउनु पर्यो अनि अर्को जुन चाहिँ सेम हुन्छ त्यसलाई हटाउनु पर्यो। सो 2 को पावर एन माइनस 2 गर्नु पर्यो। सिम्पल छ यो फर्मुला बुझ्न। यहाँ तिमीहरूले इक्जाम्पल हेर्न सक्छौ। ए सेटमा एबिसी छ, जसको नम्बर अफ सबसेट गर्नु पर्यो भने 2 को पावर 3 गर्यो, 8 आयो। त्यस्तै अब यहाँ हेर, यसको सबसेट लेख्ने हो भने एउटा त फाइ हुन्छ, एउटा फाइ हुन्छ, अर्को ए भयो, बी भयो, सी भयो, एबी भयो, एसी भयो, बिसी भयो, अनि अर्को त्यही आफै हुन्छ है।
अब यहाँबाट प्रोपर सबसेट भन्नाले हामीले के गर्छौँ त, यो एबिसीलाई हटाइदिन्छौँ, एउटा नम्बर घटाइदिन्छौँ सबसेटको नम्बरबाट, सो हाम्रो आउँछ। हेर त यहाँ तिमीहरूले इक्जाम्पल हेर्न सक्छौ। अब इम्प्रोपर सबसेट भनेको एउटा हुन्छ जहिले, त्यो चाहिँ हाम्रो एबिसी सेम हुन्छ है, जुन चाहिँ सुपर सबसेट छ त्यसकै इक्वल जुन सबसेट हुन्छ त्यसलाई हामी के भन्छौँ, इम्प्रोपर सबसेट भन्छौँ। र नन इम्प्टी प्रोपर सबसेट निकाल्नु पऱ्यो भने दुईवटा घटाइदिने, सिम्पल यहाँबाट आइहाल्छ, बुझ्यौ? ओके छ। पावर सेट भनेको सबसेट्सहरूको कलेक्सन, सबसेट्सहरूको कलेक्सनलाई हामी के भन्छौँ, पावर सेट भन्छौँ। यहाँ तिमीहरूले इक्जाम्पल हेर्न सक्छौ। There are two finite sets with x and y element respectively. The number of subset of first set is 48। ल हेर, अब ल सपोज हाम्रो ए सेट छ, यसको नम्बर, यसमा एलिमेन्ट्सहरू एक्सवटा छ, बी सेटमा वाईवटा एलिमेन्ट्स छ है त। अनि हामीले के भन्यो हेर त, ए सेटमा मानौँ एक्सवटा एलिमेन्ट छ, बी सेटमा मानौँ वाईवटा एलिमेन्ट छ भने हामीले के भन्यो, the number of subsets of first set is 48 more than the number of subset of second set। अब पहिलो सेटको नम्बर अफ सबसेट 48 ले बढी छ दोस्रो सेटको नम्बर अफ सबसेटको, बुझ्यौ? ए सेटको सबसेटको फर्मुला के हो, 2 को पावर एन। सो यहाँ नम्बर एक्स छ, अब माइनस हामीले के गरिदिउँ, यो 2 को पावर why दोस्रोको subset is equals to 48, तिनीहरूको डिफरेन्स 48 छ। हो, अब यसलाई तिमीहरूले सोल्भ गर, एन्सर आइहाल्छ। Determine the value of x and y भन्यो है। ल ओके छ। अब यहाँबाट तिमीहरूले के पनि गर्न सक्छौ भन्दाखेरि यो x को भ्यालु भयो, यो y को भ्यालु भयो, यो दुवै भ्यालुलाई यसमा गएर पुट गर, चेक गर, यो 48 आयो कि आएन। 48 जुन भ्यालुले दिन्छ त्यही तिम्रो अप्सन भयो। सो यहाँ आएर त 2 को पावर 5 राख्छौ, अनि यहाँ तिमीले 2 को पावर 2 राख्छौ भने कति आउँछ, 2 को पावर 5 2 4 8 16 32 आउँछ हैन। अनि माइनस 4 गर्छौ भने कति आयो, आयो त आएन नि। सो यो पनि भएन। अब यो गर्छौ भने तिमीले कति पाउँछौ त, 64 माइनस अब यो 2 को 4 गर्छौ भने 2 2 जा 4 8 16। अब यहाँबाट माइनस गर्छौ भने I think आयो है, 48 आयो। सो अप्सन नम्बर हाम्रो के हुने भयो, बी भयो है। यसरी तिमीहरूले मजाले सोल्भ गर्न सक्छौ। अब यो बुकमा सल्युसन कसरी गरेको छ भन्दाखेरि ल यहाँ चेक अप्सन चेकै गरेछ। सो अप्सन नम्बर बी छ यहाँ, ठिक छ है। ल एकदम सजिलो छ क्वेसन। अब सेटको अपरेसनहरू कसरी गरिन्छ त, युनियन भनेको यो तिमीहरूलाई थाहा छ, इन्टरसेक्सन भनेको पनि थाहा छ, ए माइनस बी भनेको एबाट बीको एलिमेन्ट घटाएर एमा कुन कुन एलिमेन्ट बाँकी भयो त त्यसलाई हामी भन्छौँ ए माइनस बी। ए कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटबाट ए को सेट हटाइदियो भने कुन कुन एलिमेन्ट्सहरू बाँकी हुन्छ त्यसलाई हामी के भन्छौँ, ए कम्प्लिमेन्ट भन्छौँ। सिम्पल छ। ल यो सिमेट्री, ए सिमेट्री बी भनेको simple A minus B union B minus A हो है, यो तिमीहरूलाई थाहा हुनु पर्यो। ल ओके, युनियन भनेको अर जहिले पनि बुझ, इन्टरसेक्सन भनेको एन्ड, तिमीहरूले प्रोबाबिलिटीमा यो पढेको छौ। ल अब जस्तै यहाँ इक्जाम्पल हेर्न सक्छौ तिमीहरूले, ए बी छ, युनिभर्सल सेट छ, ए युनियन बी भन्यो भने यो दुवैलाई लेख्ने, इन्टरसेक्सन भन्यो भने मिलेको नै लेख्ने, ए माइनस बी भन्यो भने यहाँ हेर एमा बी हेर, ए र बीमा जुन जुन कमन छ त्यसलाई हटाएर एमा कति बाँकी भयो त त्यसलाई लेख्ने हो। ए कम्प्लिमेन्ट भनेको युबाट ए को एलिमेन्ट्सहरूलाई हटाएर कुन कुन बाँकी भयो त त्यसलाई लेख्ने हो, ठ्याक्कै त्यस्तै छ। ल अब अर्को पेजमा जाउँ। अर्को पेजमा तिमीहरूले यहाँ कम्प्लिमेन्ट यो पनि हेर्न सक्छौ। ल ठ्याक्कै अब 2082मा के क्वेसन सोधेको थियो भन्दाखेरि A minus B union B minus A भनेको के हो त, हामीले भर्खर पढ्यौँ, ए सिमेट्री बी हो है। सो यस्तो यस्तो क्वेसन्सहरू सोधेर आउँछ। यो फर्मुला तिमीहरूलाई थाहा छ, ए युनियन बी भनेको number of A plus number of B minus number of A intersection B. A union B भनेको number of A plus number of B, simple. If disjoint छ भने कुनै पनि एलिमेन्ट कमन छैन भने ओन्ली नम्बरको केसमा पनि तिमीहरूले मजाले गर्न सक्छौ। यो फर्मुला तिमीहरूलाई थाहा छ है। अब अगाडि बढौँ। तिनवटा सेट छ भने तिनवटा सेटको लागि पनि हामीहरूलाई सबै फर्मुलाहरू थाहा छ। यो हाम्रो ओन्ली नम्बर अफ ए भयो, ओन्ली नम्बर अफ बी भयो, ओन्ली नम्बर अफ सी भयो होइन।
यो भनेको ए इन्टरसेक्सन बी ओन्ली, यो भनेको ए इन्टरसेक्सन सी ओन्ली, यो भनेको बी इन्टरसेक्सन सी ओन्ली, अनि यो भनेको हाम्रो A intersection B intersection C, तिनटैमा common छ, त्यही भएर। ल, अब यसको फर्मुलाहरू पनि तिमीहरूले मजाले बुझ्न सक्छौ, यो फर्मुलाहरूतिर म गइनँ है। ल, अब 2082 मेट्रोमा के सोधेको थियो भन्दाखेरि हेरौँ त, in a group of 150 people, so यो नम्बर अफ you हामीलाई 150 दियो, 120 like to play volleyball and 85 like to play football. If 25 like to play none of the game, यो 25 के भयो, कम्प्लिमेन्ट भयो ए युनियन बी को। Then how many people like to play both the game. अब इन्टरसेक्सन हामीले निकाल्नु पर्यो, हामीलाई थाहा भयो है। इन्टरसेक्सन भनेको के हो, सिम्पल छ, फर्मुला लगाउने आइहाल्छ। ल, यहाँ त्यही गऱ्यो होला, के के दिएछ त्यो सबै यहाँ लेखियो। इन्टरसेक्सनको भ्यालु पत्ता लगाउनु पर्यो। अब यहाँ चाहिँ हेर त, यो लगाए होइन, यहाँबाट इन्टरसेक्ट युनियन निकाल्यो, युनियनको फर्मुला लगाएर इन्टरसेक्सन मजाले निकाल्यो है त। सो यो तिमीले यसरी गर्न सक्छौ अथवा यसरी हेर, नम्बर अफ you को फर्मुला लगाइदियो क्या, number of A plus number of B minus number of A intersection B, अनि एउटा कम्प्लिमेन्ट पनि यसमा जोडिदियो भने सकिहाल्यो है। अब यहाँ जुन जुन भ्यालुहरू दिएछ सबै पुट गर, इन्टरसेक्सनको भ्यालु आइहाल्छ। In a survey of 120 people, so number of U दियो, 70 like tea, so number of tea दियो, कफीलाई गर्ने नम्बर अफ सी भयो, मिल्कलाई यति भयो है त। अब के भन्यो, tea and coffee 30 जनाले मन परायो, 25लाई coffee and milk 25। त्यस्तै तिनटै मन पराउने दियो र टी र मिल्क मन पराउने पनि दियो। अनि के सोधिरहेको छ त हामीलाई, how many people like exactly one drink. अब एक्ज्याक्टली वान ड्रिङ्क भन्नाले के बुझिन्छ भन्दाखेरि मात्र एउटा ड्रिङ्क मन पराउने ती पिपलहरूलाई जोडिदिनु पर्यो। सो अब एउटा मात्र टी पनि मन पराउन सक्छ, मिल्क पनि मन पराउन सक्छ, कफी पनि मन पराउन सक्छ। सो तिनटैको वानले निकाल्ने अनि जोडिदिने। ल्याएर यहाँबाट त्यसको वानले निकाल्यो, इन्टरसेक्सन घटाउनु पर्यो, 10 आयो, टीको लागि 30 आयो, त्यस्तै कफीको लागि 15 आयो। सो अब तिनटैले जोडिदिने, जोड्यो भने कति आयो, 60 आयो। सिम्पल छ। ल, त्यस्तै अब डिमोभियस ल छ है। डिमोभियस लले के भन्छ भन्दाखेरि नम्बर अफ ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट भनेको number of A intersection B को कम्प्लिमेन्ट हुन्छ भनेर भन्छ है। ल, डिमोभियस फर्मुलाले यो दुईटा फर्मुला हामीले दिएको छ थ्योरमले, यो तिमीहरूलाई थाहा हुनु पर्यो। यो थाहा भयो भने तिमीहरूले मजाले सोल्भ गर्न सक्छौ, एकछिनमै सोल्भ गर्न सक्छौ। ल, 2081मा सोधिएको क्वेसन छ यहाँ। 1000 यु दियो, ए दियो, बी दियो, इन्टरसेक्सन दियो होइन। अनि हामीले के भनिरहेको छ त, ए को कम्प्लिमेन्ट you intersection be को कम्प्लिमेन्ट निकाल यो भन्यो होइन। सो अब यसको लागि हामीले डिमोभियस थ्योरम थाहा हुनु पर्यो। यो भनेको हाम्रो के हो त, number of A union B को कम्प्लिमेन्ट, साइन चाहिँ चेन्ज भइदिन्छ है, साइन चाहिँ चेन्ज भइदिन्छ। ल, यो डिमोभियस ल भयो। सो अब हामीले के चाहियो, ए युनियन बी को कम्प्लिमेन्ट चाहियो। सो ए युनियन बी को कम्प्लिमेन्ट भनेको number of U minus number of A union B. So अब ए युनियन बी निकाल्नु पर्यो। सो ए युनियन बी हामीले यो फर्मुलाबाट निकाल्न सक्छौँ। ल, यसरी हामीहरूले 400 निकाल्न सक्छौँ। त्यो सिम्पल छ, केही पनि गाह्रो छैन। त्यसै अरू अरू पनि ल छ यहाँ, यो तिमीहरूले हेर्न सक्छौ। ए युनियन ए गऱ्यो भने ए नै आउँछ, ए इन्टरसेक्सन ए गऱ्यो भने पनि ए नै आउँछ। अब आइडेन्टिटी ल भनेको के हो त, आइडेन्टिटी ल भनेको ए युनियन फाइ गऱ्यो भने ए नै आउँछ, ए इन्टरसेक्सन फाइ गऱ्यो भने ए नै आउँछ, ए युनियन you गऱ्यो भने यु आउँछ, ए इन्टरसेक्सन you गऱ्यो भने ए आउँछ है। कम्प्लिमेन्ट ल भनेको पूरक, त्यसलाई पूरक नियम भनिन्छ। हेर त, ए र ए को कम्प्लिमेन्ट भनेको यु हुन्छ, सिम्पल। ए को डबल कम्प्लिमेन्ट गरिदियो भने त्यो हाम्रो ए आउँछ, ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट गरिदियो भने फाइ आउँछ, र युनियनको कम्प्लिमेन्ट गऱ्यो भने केही पनि आउँदैन, फाइ आउँछ होइन। सिम्पल छ। ल, अब अगाडि बढौँ। फाइको कम्प्लिमेन्ट गऱ्यो भने अभियसली युनिभर्सल सेट आउँछ। डिफरेन्स ल भनेको हेर सिम्पल छ। डिफरेन्स ल भनेको के हो, ए माइनस बी युनियन सीलाई हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि सिम्पली तिमीहरूले मल्टिप्लाई गरिदेऊ, इन्टरसेक्सन साइनलाई चेन्ज गरिदेऊ है त। A minus B A minus C अनि बिचमा युनियन थियो भने इन्टरसेक्सन गरिदियो, सिम्पल छ। यसमा पनि इन्टरसेक्सन छ भने युनियन गरिदियो है त। ल यहाँ इक्जाम्पल, अब म्याक्सिमम र मिनिमम भ्यालु एकदम धेरै सोधिने क्वेसन्सहरू छ। ल हेर यहाँ इक्जाम्पल हेर्दा, नम्बर अफ युनिभर्सल सेट हामीले कति दियो? 100 दियो। नम्बर अफ ए 70 दियो, नम्बर अफ बी 40 दियो। अब यसमा हामीले के भन्यो? Maximum number of A union B निकाल भनेर भन्यो है त। सो हामीले के थाहा छ युनियनको formula? Number of A plus number of B minus number of A intersection B. So हेर त, यो म्याक्सिमम हुनको लागि यो ए प्लस बीबाट ए इन्टरसेक्सन बीको मिनिमम भ्यालु घटाउनु परेको परेन? ए इन्टरसेक्सन बी हाम्रो 0 भइदियो भने अब यसको युनियनको भ्यालु बढी आउँछ नि। अब तिमीले यो गर्यौ 70 प्लस 40, यहाँ लेखेकै छ, कस्तो मजाले लेखिदिएको छ यहाँ हेर त। युनियन बी म्याक्सिमम हुनको लागि A intersection B must be minimum, जुन चाहिँ 0 हुन्छ। यहाँबाट 110 आयो। सो 110 भनेको त हाम्रो पोसिबल नै छैन। युनियनमा 110 कहिले पनि युनिभर्सल सेटभन्दा बढी हुँदैन। सो हाम्रो युनिभर्सल सेट 100 छ, यो युनियन 110 हुनै सक्दैन। सो त्यही भएर यसको म्याक्सिमम भ्यालु 100 हुन्छ। अब इन्टरसेक्सनको म्याक्सिमम भ्यालु हुनको लागि के हुनु पर्यो त? इन्टरसेक्सनको म्याक्सिमम भ्यालु हुनको लागि र त ए 70 छ, बी 40 छ। अब यो दुवैमा म्याक्सिमम कति कमन हुन सक्छ? म्याक्सिमम कति कमन हुन सक्छ? 40 हैन, 40 कमन हुन सक्छ म्याक्सिमम। ल सिम्पल छ, म्याक्सिमम भनेको ए र बी मध्ये जुन चाहिँ म्याक्सिमम हुन्छ त्यही नै भइहाल्छ इन्टरसेक्सनको लागि। अब मिनिमम भ्यालु ए युनियन बीको मिनिमम भ्यालु हुनको लागि हेर त, यसको भ्यालु मिनिमम हुनको लागि इन्टरसेक्सन म्याक्सिमम घटाउनु पऱ्यो कि परेन? इन्टरसेक्सन म्याक्सिमम घटाउनु पऱ्यो कि परेन? पर्यो। ल सो सिम्पल छ। इन्टरसेक्सन अघि हामीले म्याक्सिमम भ्यालु कति निकालेको थियौँ त? 40 निकालेको थियौँ नि। सो इन्टरसेक्सन अब 40 राखेर घटाइदियो, जति आउँछ त्यही भइदिन्छ। त्यसै अब मिनिमम भ्यालु ए इन्टरसेक्सन बीको मिनिमम भ्यालु निकाल्नु छ। ए इन्टरसेक्सन बीको मिनिमम भ्यालु निकाल्नु छ भने युनियन म्याक्सिमम हुनु पऱ्यो। So maximum value of union हामीले कति निकालेको छौँ अगाडि? 100 निकालेको छौँ। 100 राखेर यहाँ घटाइदियो, 10 आयो, सिम्पल हो। यसरी यो चारवटा कुरा तिमीहरूलाई क्लियर हुनु पऱ्यो है, अनि तिमीहरूले सबै निकाल्न सक्छौ। ल हेर, 2081मा सोधेको क्वेसन छ। Number of A number of B दिएको छ। What is the maximum value of number of A intersection B? A intersection बीको maximum value निकाल्नको लागि, ए इन्टरसेक्सन बीको म्याक्सिमम भ्यालु निकाल्नको लागि हेर त कति हुनु पर्यो? ए र बीको सबैभन्दा कम भ्यालु कुन छ? यो 80। सो 80 चाहिँ हाम्रो म्याक्सिमम इन्टरसेक्सन हुन सक्छ है, बुझ्यौ? So option number be correct. यसरी हामीहरूले अब यसको सबै थ्योरीहरू लगभग हामीहरूले गरिसकेका छौँ। तिमीहरूले अब यहाँ प्र्याक्टिस क्वेसन छ, यो प्र्याक्टिस क्वेसन तिमीहरूले यो बुक लिएर मजाले प्र्याक्टिस गर्न सक्छौ। यस्तो क्वेसन्सहरू धेरै छ है, यसको सल्युसनहरू पनि छ, मैले यहाँ देखाइदिएँ। तिमीहरूले यसको लागि यो क्वेसन्स मजाले प्र्याक्टिस गर, एन्सरहरू पनि छ र यसको सल्युसन यहाँ लास्टमा छ है त। यसको एक्सप्लेनेसन पनि, हिन्ट एन्ड सल्युसनहरू पनि दिएको छ। र कुनै कुरा बुझिएन, जस्तै यहाँ हेर म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नको कन्सेप्ट बुझिएन भने यो क्युआर स्क्यान गर्ने, क्युआर स्क्यान गरेर तिमीहरूले मजाले एउटा भिडियो सल्युसन पाउँछौ, त्यहाँबाट क्रिस्टल क्लियर हुन्छ है त। हस् त यो भिडियोमा यति नै गरौँ। Hope to see in the next video. र तिमीहरूले आफ्नो प्रिपरेसन बुस्ट गर्नको लागि यो बुक मजाले किनेर प्र्याक्टिस गर्न सक्छौ। हस् त, thank you. तिमीहरूले अर्को भिडियोमा भेटौँला अर्को टपिकबाट है त।